बर्बाद हुने भयो यार साथीहरू यहाँ त। आम्मामा धैट बर्बाद हुने भयो। ओइ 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 लड्ला नि फेरि यार यता। कस्तो खालको हौ अब यहाँ बर्बाद हुने भयो नि त।
हल्का लिनु न, एकमा लानु साइडमा लिनु त। फेरि लिनु न, फेरि
बर्बाद भयो
बर्बाद भयो। हल्का लिनु त।
एकछिन है।
बोक तान्नुपर्छ हौ अब अगाडिबाट। यो लेगार्ड तर
अँ डरै छ,
त्यहाँ उताबाट लेगार्डबाट हल्का तान्नु नि।
हेल्प गर्नु त दाइ थोरै, यहाँ त गाह्रो हुने भयो क्या। नमस्ते, फेरि पनि यहाँहरू समक्ष म अर्को भ्लग लिएर आइसकेको छु। Welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो आज चाहिँ हामी फाइनली मेरो बुढीसँग जाँदैछौँ, गाउँतिर निस्किँदैछौँ है। सो अनि समय भनेको 1:30 बज्यो है।
लास्टै गर्मी छ आज त। आमा, आज त होली दिन पो रहेछ है।
अनि सम्पूर्णलाई चाहिँ फेरि पनि happy Holi to all everyone.
happy Holi.
र आजको दिनमा चाहिँ होली खेल्नेहरूको टाट छ अनि गाह्रो गाह्रो हुने भयो गाउँ निस्किनलाई। सो केही छैन होइन बुढी,
अब
आज बुढीसँग गाउँ निस्किने हो। बुढीले
लास्टै गर्मी।
आजको भ्लग चाहिँ यस्तो मोटो भ्लग हुनेवाला छ। आज हामी केराबारी हुँदै लेटाङ छिर्छौँ अनि समला डाँडा पुग्छौँ। सो त्यही नै हो साथीहरू। हामी आज एक रात बसिन्छ होइन, अनि भोलि एक रात बसिन्छ। 21 गते भोट लाउने अनि उता उतै सर आउने। कस्तो ठिक छ?
अनि आज 20 गते होइन?
21 गते फेरि धरान आइपुगिन्छ बेलुका।
आज 20 गते होइन?
19 गते।
19 गते पो? आमा, 19, 20।
आज एक रात बसिन्छ, भोलि एक रात बसिन्छ क्या।
रहेछ।
अनि हामी 21 गते भोट सकिन्छ, त्यही दिन आउने हो क्या यता। कि त्यो दिन त गाडी चल्न दिन्छ दिँदैन बाइकहरू। यो बाटो भनेको साथीहरू सर धरानबाट आएर केराबारी हुँदै लेटाङ निस्किने बाटो है साथीहरू, याद गर्नु होला। यो बाटो यस्तो दामी पिच छ होइन, अलिकति अगाडि पुगेपछि अफरोड भइहाल्छ, अफरोड भेटिहाल्छ। पुरै अलिक गाह्रो गाह्रो छ बाटो, खराब छ क्या, भन्नाले धुलो बढी छ नि त अलिकति अगाडि गएपछि। यो चाहिँ अहिले हामी चाहिँ यता धरान पानमारा हुँदै केराबारी पर भलुवा न कता निस्किँदै जान्छौँ क्या, भलुवा सायद त्यो बाटो हुँदै जाने हो हामी चाहिँ होइन। अनि यो बाटो म 3-4 पटक हिँडिसकेको छु, तर अझै पनि राम्ररी थाहा छैन कताबाट जान्छ भन्ने कुरा। बाटो चाहिँ मलाई यसो देखेँ भने थाहा भइहाल्छ होइन। अब यहाँदेखि चाहिँ सायद मास्त्रा हो। यहाँबाट हामी सिधै केराबारी निस्किएको हुन्छौँ, निस्किन्छौँ। यो बाटो भनेको तपाईँको एकदम स्ट्रेट हो क्या, सिधा। यहाँबाट तपाईँको धरानबाट लेटाङ तलबाट घुमेर गयो भने समथिङ 2 घन्टा जति, 1.5 घन्टा समथिङ लाग्छ होला होइन, 1 घन्टा त बढी लागिहाल्छ। तर यहाँबाट गयो भने 1 घन्टा पनि लाग्दैन के, त्यस्तो सर्टकट हुन्छ क्या, छिटो बाटो क्या। यो चाहिँ एकदम स्ट्रेट बाटो हो यो, कतिलाई थाहा नहुन सक्छ। यो चाहिँ यसो जानकारी दिए जस्तो पनि हुन्छ तपाईँहरूले यदि यो भ्लग हेर्दै हुनुहुन्छ भने। यो केराबारी आयो,
केराबारी यो
यहीँ पर दिवल काका यहाँ पर काम गर्नुहुन्छ।
को
दिवल काकाको पसल यहीँ छ के,
अरू
दिवल काकाको पसल।
केराबारी स्याउली बजारमा, स्याउली बजारमा तानातान भो हानाहान भो मलाई देखेर तानातान भो। केराबारी, मोरङको केराबारी, मोरङको केराबारी भन्ने बजार यही हो। तर सानो छ यो बजार, जाते बजारभन्दा ठुलो छ, तर त्यस्तो धेरै एरिया चाहिँ छैन। जे होस् जाते भन्दा चाहिँ लाग्छ होला अलिक।
लाग्छ।
जाते त खासै लेटाङले गर्दा लाग्दैन नि त होइन, लेटाङले उ गर्छ नि त होइन।
लेटाङ ठुलो बजार छँदैछ, जाटे चाहिँ खासै लाग्दैन।
लेटाङ त अनि लेटाङ भइगयो नि, व्यापक ठुलो हो नि त्यो त। दिवालकाको पसल यहाँ माथि हो, ऊ त्यो सेतो घर छेउमा।
काकाको
तर सर्टकट हो नि त, निकै सर्टकट हो नि त, झनै आधी जति सर्टकट छ नि। पुरा होली लागेको छ यार, होली जहीँ त्यहीँ होली लागेको छ यार।
छियाको।
लेटाङ आउन लाग्यो नि, अब यहाँदेखि त 10 मिनट पनि लाग्दैन नि, 6-7 मिनटमा पुगिन्छ। एकैछिनमा लेटाङ, एकैछिनमा लेटाङ, एकैछिनमा लेटाङ।
अनि किन आत्तिनु भएको, यति छिटो आउने रहेछ त?
अलिक समयमा हिँड्नु पऱ्यो नि त हौ, बाटो कस्तो हुन्छ के हुन्छ। फाइनली हामी लेटाङमा है, लेटाङ आइसक्यो।
लेटाङ बजार निस्क्यो।
होली दह्रो चल्दैछ लेटाङमा। अनि अब हामी टक्क लेटाङ आइसक्यौँ। अब यहाँबाट हाम्रो घर पुग्नलाई लगभग आधा घन्टामा त हामी लेटाङबाट घर पुग्छौँ साथीहरू होइन। लेटाङ बजार चाहिँ फेरि गतिलो छ नि, कसम भनेको ठुलै छ नि, तलबाट हो नि त, तर हामी बिचबाट छिर्यौँ, बिपी चोक ट्याक्कै हामी निस्क्यौँ। आज पूर्णिमाको कारण चाहिँ आज सबै पसलहरू बन्द छ, हेर्नुहोस् हजुरहरू होइन। पिच रोड भएको छ, ठिकै छ, राम्रै छ आजभोलि त। लोकल पारामा हाम्रो आफ्नै बाटो होइन, जन्मेको हुर्केको ठाउँ अब हामी जाँदैछौँ है साथीहरू। असर समला पुगिन्छ। यस्तो स्पिड हाँक्छु कि, यस्तो हाँक्छु कि, यति धेरै खतरा हाँक्छु कि मान्छेले पत्तै पाउँदैन। अब हामी यहाँबाट पहाड चढ्नु पर्छ साथीहरू।
आइना मङ्गलबार दिने लाम्प्रे पाङ्रे ढाड अरू बेला नै हप्ता मात्रै ढायाङ।
बाटो त पिच रोड पो देखिरहेको त अस्ति, के हुँदैछ खास कुरो, पिच न पिच नै हुनुपर्ने हो, पिच त पिचै होला अलि माथिदेखि।
माथिदेखि पिच छ हौ, माथिदेखि चाहिँ पिच रोड छ।
हजुर पहाड चढियो साथीहरू। अब त्यही नै हो, हामी सरासर लाग्नुपर्ने हुन्छ। अनि कुद्दै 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 लाग्नुपर्छ है, कुद्दै। पिच रोड आयो है, pitch road, pitch road, pitch road, pitch road.
घटना भइहाल्यो।
तिमी हिँड्ने पिच गरिदिन्छु रोड। समला पनि पिच पुग्ने बेला भयो है साथीहरू। समलाको बाटो
समला डाँडामा सम्म यस्तो पिच भएको भए कस्तो मजा गइन्थ्यो नि। के गर्ने, याङसिलासम्म मात्रै छ।
याङसिलादेखि माथिसम्म होला, अलिक बनाउँदैछ होला पिच त।
खै याङसिलामा क्यान्सल होला नि, बर्खा लाग्यो त्यो।
पिच गरिदिन्छु रोड सुन्तला पाकेर ध्यान भयो बोट भन्न।
घरसम्म भएको भए त कति मजा हुन्थ्यो।
फाइनली हामी कहाँ पुग्यौँ? याङसिला प्रवेश गऱ्यौँ, याङसिला है। अब यहाँबाट चाहिँ हाम्रो अफरोड है त, अफरोड सुरु भयो। अफरोड भने त बर्बाद हुन्छ नि यार, यहाँ मान्छे पुग्नुपर्ने पहाड। आमामा के हो बाटो त यार।
ला बाटो त के हो यस्तो?
झर त तिमी झरेर माछा हिँड।
धर न। खास किन यस्तो बनाइदियो यार, अनि बर्बाद हुने भयो त। ला हो, यो बिग्रेर यस्तो भएको हो र? जाऊ न तिमी, बर्बाद हुने भयो यार साथीहरू यहाँ त। आम्मामा थेट, बर्बाद हुने भयो। ओइ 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 ओइ, लड्ला नि फेरि यार, यो त बिग्रेको हो, यो बर्बाद हुने भयो यार। कस्तो खालको हो अब यहाँ बर्बाद हुने भयो नि त।
हल्का हल्का लिनु न, एकमा लगाए बिस्तारै बिस्तारै लिनु त।
ओइ आम्मामामा,
फेरि लिनु न फेरि। भएन भएन।
बर्बाद भयो
बर्बाद भयो। हल्का लिनु त।
एकछिन है।
बोक तान्नुपर्छ हौ अब अगाडिबाट। यो लेगार्ड तर
अँ डरै छ,
त्यहाँ उताबाट लेगार्डबाट हल्का तानिदिनु न।
हेल्प गर्नु त दाइ थोरै, यहाँ त गाह्रो हुने भयो क्या। ओ ठेङ्ग यार, एकछिन ल म निस्किहाल्छु। कस्तो रड्डी भयो क्या बाटो यार, आम्मामा। उफ, ल आऊ त, धन्नले हेल्प गर्नुभयो यार। कसले उहाँले हेल्प गर्नुभयो मलाई, कसले सहयोग गर्नुभयो यार। आम्मा उफ, कसम भनेको यार, के हो बाटो त रड्डी भएको रहेछ यार।
के भएर त्यस्तो भयो त?
यो बिग्रेछ क्या मेसिन, त्यही भएर पो त। अहिले हामी मात्रै भएको भए कसम निकालिन्थेन हौ।
निकालिँदैन बिचरा दुईजना भाइहरूले सघायो तलै कसो
धेरै सहयोग गर्नुभयो यार। अब चाहिँ समलाको बाटोले सायदै न्याय पाउँछ कि क्या हो, कति वर्ष पश्चात
पाउनै पऱ्यो नि, नपाएर भयो।
अब न्याय पाउला। धुलो धुवाँ कति, अब पिच रोड कहिले हुन्छ अनि चाहिँ अलिकति न्याय पाउँछ।
पहिले भन्दा स्वर्गको बाटो भइसकेछ है।
बाटो त राम्रै छ यतिको, तर ढलान पिच रोड भएपछि चाहिँ राम्रो हुन्छ। अहिले त
अहिले नि पहिले भन्दा कति कति राम्रो छ नि हौ,
उस्तै नै होला हौ, पहिला जस्तै होला नि यो,
पहिलेको भन्दा धेरै राम्रो छ।
हो र होइन होला?
हो। अनि ऊ त्यहाँ हामी आउँदै गरेको त करुणाको चौतारा पल्लोपट्टि कस्तो रट्टी थियो झन्।
बाटो यही हो, यहाँ तान्नु पनि खोज्दैन, बुढीलाई तान्दैन पनि होला, झारिदिउँ क्या हो।
झन् ल
हिँड ल, पक्का हिँड्ने?
सकेन भने हिँड्नु परेको, गाडी माथिदेखि आउँदैछ
आमा यस्तो बाटो खराब छ क्या कसम भनेको यहाँको बाटो। ओइ Upper Mustang, Upper Mustang, Upper Mustang, Upper Mustang आयो एभ्रिवान। ओइ ल है, अप्पर मुस्ताङ दामी छ। Upper Mustang, Upper Mustang, Upper Mustang भनेर अप्पर मुस्ताङ चाहिँ होइन, तर त्यस्तै त्यस्तै छ बाटो। सो समला, फाइनली समला आफ्नै जन्मभूमि प्रवेश गरियो साथीहरू। ओइ
है।
सरासर जानुपर्छ हामी कार्तिके यहाँ छोडी।
एलिसे र सेरी म न गाडीले उठ्न रहेछ।
समला, समला है, समला है साथीहरू, समला है। तर समला डाँडा चाहिँ माथि हो है।
हामी कार्तिके जान्छौँ।
हामी चाहिँ कात्तिके लाग्छौँ। सो होइन, समलाको सबैभन्दा महत्त्वपूर्ण अनि प्राथमिकता दिने भनेकै हामीले समलामा यसलाई हो, कुच्चोलाई, अम्लिसोलाई हो। तर यसपालि अम्लिसोले बहुत किसानीलाई घाटा खुवायो भन्ने कुरा सुन्दैछु, हो कि होइन थाहा छैन। किनभने यो पहिला पहिला 150 170 रुपियाँ केजी जान्थ्यो क्या यो कुच्चो, यो अम्लिसो। अम्लिसो भनेपछि त तपाईँहरूले बुझि पनि सक्नुभयो होला, झारू क्या। तर अहिले चाहिँ यो 70-80 रुपियाँ केजी पनि छैन अरे भन्ने कुरा सुन्दैछु, सायदै होला। किनभने किसानीले कहिले पनि झुट बोल्दैन होइन, उनले मेहनत गरेको कुरा हो। एक भाउ छैन भन्छन्, दुःख गरेको, मेहनत गरेको, पसिना बगाएको पैसा पनि कम भने जस्तो गर्न सकेन, कमाउन सकेन भन्ने खालको कुराहरू, गुनासोहरू धेरै छ खेती किसान गर्नेहरूको होइन। अब बजारीकरण छैन, बजार व्यवस्थापन राम्रो छैन, बजार अब यस्तो व्यवसाय गरेर पनि तपाईँको वार्षिक उत्पादन, वार्षिक इन्कम हो, वार्षिक इन्कम गर्दाखेरि अब भने जस्तो इन्कम नभएपछि त अब जो कोहीलाई पनि अलिकति गुनासो हुन्छ, तनाव हुन्छ होइन। यति धेरै समय बर्बाद भयो, अर्थात् समय दिएर ल काम गरेको होइन, भने जस्तो पैसा दाम आएन भने त अलिकति त्यस्तै हो सबैलाई साथीहरू। दुःख मेहनत भनेको त गर्नु पऱ्यो नि त होइन, चाहे परदेश होस्, चाहे स्वदेश होस्, चाहे आफ्नै ठाउँ किन नहोस्, दुःख त गर्नै पर्छ साथी। बाटो यस्तो छ, कात्तिके बाटो सरासर जानुको लागि मलाई बुढीले कसम थिचेर मार्यो यार। म कहाँ, म ट्याङ्कीमै छु हौ कसम भनेको।
सर्दैछु सर्दैछु।
एफजेडको फेरि ट्याङ्की अलि कभर मात्रै हुन्छ, प्रब्लम आउँछ यार कसम भनेको हो क्या। बाटो खराब छ साथी, के गर्छस् बाबै, पहाडको मान्छे अब यस्तै हो। काठमाडौँमा पठाउ गर्दाको याद आयो यार, कहिले कसो यस्तो बाटो भेटिन्छ क्या काठमाडौँतिर, कहिले कसो। तर यहाँ भनेको त अब विकास नै नभएको ठाउँहरू हो, पहाडी इलाका भनेको धेरै जस्तो विकास कम हुन्छ। रोडको त कुरै छोडिदिउँ न होइन, अब सबै कुरो साध्य हुँदैन भनेर, तर पनि केही छैन, बिस्तारै विकास भन्ने कुरा बिस्तारै हुन्छ, एकैचोटि खोज्ने होइन नि त विकास भन्ने कुरा होइन साथीहरू, बिस्तारै हुन्छ, हुँदै जान्छ, हुँदै गर्छ, ठिकै छ साथीहरू। अब भने हामी कात्तिके आइपुग्न लाग्यौँ। सो एभ्री वान हेर्न सक्नुहुन्छ हजुरहरूले, प्रत्यक्ष हेर्न सक्नुहुन्छ। र यहाँबाट हामी जानेछौँ। चिसो छ, अलिकति चिसो छ कि के हो होइन, घाम नलागेर पनि होला। ओइ ओइ ल ल झर त आइज रोसु, ल न बिस्यानो। हामी कात्तिके आइपुग्यौँ। पारी देखेको हाम्रो गाउँ, हाम्रो टोल, गाउँ त यो पनि गाउँै हो, टोल पारी देखेको टोल हाम्रो।